हजुर युकेमा हुनुहुन्छ अनि आफ्नै बारीमा फलेको अर्ग्यानिक तरकारीहरू खान मन लाग्छ भने अलिअलि मेहनत चाहिँ गर्नुपर्छ है। हाई एभ्रिवान, welcome छ आजको मिनी भ्लगमा। यो भिडियो चाहिँ लास्ट विकको हो अनि यो भिडियो बनाइसकेपछि चाहिँ म एकदमै साह्रो बिरामी भएँ। होल विक नै मलाई एकदमै गाह्रो भयो। फेरि मेरो चाहिँ दुईवटा जबहरू छ अनि म चाहिँ सातै दिन काम गर्छु, त्यसैले भिडियो पोस्ट गर्ने टाइम मिलिरहेको थिएन। अनि यो दिन पनि मेरो अर्ली सिफ्ट थियो अनि ड्युटी सकेर घर आउँदाखेरि मम्मी र ड्याडी अलरेडी गार्डनमा निस्केर काम गर्दै हुनुहुँदो रहेछ। अनि म पनि यसो साइड हेल्प गर्छु भनेर म पनि रेडी भएर निस्केँ। अनि कामको आन्टीहरूले पनि सोधिराख्नु भएको थियो गार्डनमा के के रोप्यो भनेर। त्यसैले आजको भिडियोमा चाहिँ म हाम्रो गार्डनमा के के छ भनेर देखाउन ट्राई गर्छु। आलु चाहिँ पलाएर यत्रो यत्रो भइसकेको छ अनि यहाँ चाहिँ रातो, सेतो, निलो कलरको आलु छ अरे। यो चाहिँ धनियाँ सानो सानो पलाउँदैछ अनि यतातिर चाहिँ स्प्रिङ अनियन आउँदैछ, एकदमै राम्रो। अनि त्यहीसँग चाहिँ मम्मीले सोप पनि छरिदिनु भएको रहेछ, सोप पनि पलाउँदैछ सानो सानो। अनि यहाँ चाहिँ हेर्नु न, पाक्चोइको बिरुवा हो यो चाहिँ, यस्तो राम्रो छ है। यतातिर चाहिँ सिमीको बिरुवा। अब ग्रिन हाउसभित्र जाउँ। अनि अब यहाँदेखि चाहिँ मलाई थाहा छैन यो के को बिरुवा भनेर चाहिँ। देखाउने काम चाहिँ मेरो र के को बिरुवा हो भनेर चिन्ने काम चाहिँ हजुरहरूको है त, आफैले चिन्नु होला। अनि यो चाहिँ धनियाँ हो। अनि यतातिर फुलको बिरुवाहरू छ। यो चाहिँ फुलहरू भन्दै हुनुहुन्थ्यो मम्मीले, अनि फुलको नाम पनि भन्दै हुनुहुन्थ्यो, मैले बिर्सेँ। धेरै थरी थरीको फुलहरू रहेछ यहाँ चाहिँ। कतिवटा चाहिँ त्यो बास्केटमा अझै पनि नपलाएको रहेछ कि, मम्मीले दाना चाहिँ राख्नु भएको छ अरे, तर पलाएको छैन भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मम्मीले फुलको नरान पनि राखिदिनु भएछ। अनि एउटा फुलको नाम चाहिँ उहाँ आफैले झुसले फुल भनेर लेखेर राख्नु भएको रहेछ। सिमीको बिरुवा हेर्नु न, ओ my God, यस्तो राम्रो सप्रेर आएको छ है त्यो गमलामा। अनि अब तिनीहरू सबैलाई चाहिँ आज बाहिर निकाल्ने। त्यहाँनिर अर्को के पनि हो कि त्यो हेर्नु न, सानो सानो भर्खर माटो फुटेर निस्किँदैछ। यो पनि के को बिरुवा मैले चिनिनँ।
टुक्क बसेर यहाँ मम्मी बारी खन्दै हुनुहुन्छ, म पनि यता रेडी छु। यो सबै बारीमा हामी के के रोप्ने। पाक्चोइको बिरुवा कस्तो दामी छ। अब ग्लोभ्स लगाऊ।
अब चाहिँ मम्मीसँग गफ गर्दै पाक्चोइको बिरुवा सार्नलाई रेडी। अनि मम्मीसँग गफ कति हुन्छ क्या बेला बेलामा त है, कहिले नसकिने कुरा निस्किन्छ। अनि हामी चाहिँ गफ गर्दै दुईजनाले चाहिँ सागलाई सार्दैछौँ।
धनियाँ पायो भने चाहिँ पुग्छ अरे भन्नुहुन्छ।
कसरी गीत मम्मी?
गीत पनि आइहाल्यो है।
मम्मीको गीत पनि सुनिहाल्नुभयो होला, जर्नेल कर्नेल सुन माया गोर्खाली पल्टन भनेर। हामी चाहिँ यस्तै खालको छौँ, हामी चाहिँ गीत गाउँछौँ, गफ गर्छौँ, काम पनि गर्छौँ। गीत गाउँदै गफ गर्दै हाँस्दै हामीले चाहिँ पाक्चोइको बिरुवा पनि सारेर भ्यायौँ। त्यसपछि अरू बाँकी रहेको बिरुवाहरूलाई चाहिँ यतातिर रोप्ने भनेर, अनि यो चाहिँ सिमीको बिरुवा, यतातिर चुच्चे करेला, अनि यो चाहिँ नेपाली सिस्नु, अनि यो चाहिँ इस्कुस हो। अनि हाम्रो इस्कुस चाहिँ यतिको ठुलो भइसकेको छ। यो इस्कुसको लागि चाहिँ मम्मी ड्याडीले घर बनाइदिनु भएको। यतातिर चाहिँ सिम साग पनि खाने बेला भइसकेको छ, यस्तो राम्रो भएको छ। अनि यो चाहिँ के हो मलाई थाहा भएन, यस्तो राम्रो फुलेको छ। अनि पछि यो फल्दाखेरि यसको फल चाहिँ एकदम मिठो हुन्छ कि, तर नाम मलाई थाहा भएन। यता छ प्लम, प्लमको चाहिँ चिचिला लागिरहेको छ। अनि यो चाहिँ डल्लो खालको पियर्स हो, यो पनि एकदमै मिठो हुन्छ। अनि यता छ लम्चो खालको पियर्स।
यो चाहिँ बिरुवा हो, यसलाई कसरी निकाल्ने भन्ने त खासै त आइडिया छैन, त्यही पनि यसरी होला। यसरी। राम्रो हुनु है।
गार्डनिङ एकदमै मनपर्छ, तर त्यस्तो राम्रो ढङ्ग चाहिँ छैन मेरो पनि। त्यही मम्मीलाई यसो फलो गरेर मम्मीको पछि पछि निस्किन्छु बेला बेलामा, किनभने मम्मीलाई चाहिँ धेरै कुराहरूको नलेज छ क्या। मम्मी चाहिँ पहिलादेखि धेरै वर्ष भयो नि त मम्मी युके आउनु भएको, अनि उहाँलाई चाहिँ कुन सिजनमा कुन रोप्दाखेरि हुन्छ भनेर चाहिँ उहाँलाई सबै थाहा छ। अब चाहिँ सबै बिरुवाहरू रोपेर पनि भ्याइसक्यो, अनि मैले चाहिँ पानी लगाउँदैछु। अनि आज चाहिँ अलि लामो टाइमसम्मै हामी काम गऱ्यौँ। अनि पुरा मेरो त ब्याक पेन भयो कि, अनि म त टुक्रुक्क बसेर पानी लगाउँदैछु। अनि मलाई चाहिँ ब्याक पेन भयो भने यसरी बसेँ भने चाहिँ हल्का आराम भएको फिल हुन्छ। यो गार्डनमा देख्नुभएको जति पनि बिरुवाहरू छ, यो सबै चाहिँ मम्मीले नै रोप्नु भएको, मम्मीले नै गर्नुभएको हो। मैले त केही नै गरेन, मैले त यही आजको दिन मात्रै मैले यसरी मम्मीलाई हेल्प गर्न पाएको हो, नत्र अरू बेला त ड्युटीले गर्दाखेरि मैले चाहिँ गार्डनको कामहरू केही पनि गर्न भ्याइरहेको थिइनँ। अनि आजभोलि चाहिँ फेरि यस्तो बिजी छ, हप्तामा सातै दिन ओभर टाइमहरू चलिरहेको छ, त्यसैले पनि एकदमै बिजी भयो। अनि आज चाहिँ फाइनली मेरो अर्ली सिफ्ट थियो अनि घरमा आएर मम्मीलाई हेल्प गर्न पाएँ। अनि यो चाहिँ सायद मम्मीले बिरुवा राख्नुभएको होला। यो चाहिँ मटरको बिरुवा हो अनि भर्खरै बढ्दैछ, सानो सानो नै छ। अनि यतातिर चाहिँ हाम्रो गार्डनको ब्युटिफुल लाइट्सहरू। अनि यो चाहिँ जब साँझ पर्दै गएपछि चाहिँ आफै बल्छ। मम्मी र मैले गार्डनको सबै काम भ्याइसकेपछि चाहिँ हात खुट्टा मजाले धुँदैछु। अनि काम गर्दा गर्दाखेरि त टाइम बितेको थाहै भएन अनि पुरा बेलुका भइसकेको रहेछ। यहाँ हाम्रो गार्डनमा चाहिँ एउटा रुख छ अनि त्यहाँ चाहिँ चराहरू आएर कराइरहेको थियो, एकदमै राम्रो लाग्यो। सायद उनीहरूको पनि सुत्ने टाइम भयो होला भनेर किचन गएर टाइम हेरेको त 8:48 भइसकेको रहेछ। मैले चाहिँ सिम्पल चटपटे बनाएँ आजको डिनरको लागि। आजको भिडियो चाहिँ यहीँ सकिन्छ। धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएको लागि। मनदेखि नै माया र अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला भन्दै टाटा, बाई बाई।